हेलो अनि नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज लामो समयपछि तपाईँहरूको माझमा चाहिँ म जोडिसकेको छु र आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ अनि माया पनि गरिदिनु हुनेछ। अलिकति बिजी व्यस्तताका बावजुद पनि भन्नुपर्छ, तपाईँहरूको माझमा चाहिँ खासै भिडियोहरू लिएर आउन सकिरहेको छैन र लामो समय पछाडि चाहिँ म आइपुगेको छु जोडिन तपाईँहरूको माझमा। माया गरिदिनु होला, नयाँ नयाँ साथीहरू जोडिनु होला अनि नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला। अनि मेरो तर्फबाट पनि मैले गर्नुपर्ने सम्पूर्ण साथ सपोर्ट सहयोग सबै हुनेछ। अनि तपाईँले देख्न सक्नुहुन्छ साथीहरू सबैजनाले समुद्र छ है, समुद्रको छेउमा छ म। र म कहाँ आएको छु भन्ने कुरा अब आज तपाईँलाई देखाउने छु। म आज यस्तो घना जङ्गलमा छु होइन, यो अब समुद्र त्यहाँ छ, समुद्रबाट म यस्तो घना जङ्गलमा छु। साथीहरू हेर्न सक्नुहुनेछ म आज कहाँ आएको छु, किन आएको छु होइन भन्ने कुरा बिस्तारै तपाईँहरूलाई खुलाउँदै जानेछु। तर म यहाँ किन आएको भन्ने चिज नै मैले भेटिसकेको छैन कि यहाँनिर। आज चाहिँ छुट्टीको दिन अनि घुम्दै फिर्दै केही चिज खोज्नको लागि चाहिँ म यहाँ आइपुगेको छु। तर हेर्नु है, तपाईँहरूको लागि यति यस्तो गर्मीमा पनि म जोडिराखेको छु। यस्तो घना जङ्गल छ जुन कि अब के भनौँ, बाघ भालु त नहोला, तर एक्लै चाहिँ नि यता छिर्नु चाहिँ साह्रै डरै लाग्ने खालको छ। अनि म चाहिँ यति बेला समुद्रको छेउतिर जान्छु एकपटक। देख्नुभयो होला तपाईँहरूले होइन, समुद्र देख्नुभयो होला, समुद्र। र मैले के चिज खोज्दैछु त्यो चाहिँ मैले अलिक पछाडि भन्ने चाहिँ तपाईँहरूलाई। अनि तपाईँहरू अनुमान गर्नुहोस् त, चारैतिर समुद्र छ, बिचमा यो टापु छ, घना टापु, यहाँनिर बस्ती छैन। अब म चाहिँ यहाँनिर किन आइपुग्यो भन्ने कुरा नि तपाईँहरूलाई एकैछिनमा भन्नेछु। भिडियो अन्तिमसम्म हेर्न नबिर्सनु होला है। अनि यस्तो गर्मीमा यसरी म चाहिँ नि मेहनत गरिरहेको छु। लाइक कमेन्ट सेयर, नयाँ साथीहरू सब्सक्राइब, अब यो त भन्नै नपर्ला होइन। अनि अब तपाईँहरूलाई यहाँनिर यस्तो देखाउँछु, हेर्नुहोस् कहाँ आइपुगेको छु म यस्तो घना जङ्गलमा। ल हेर्नु, यहाँनिर त भूत आउँछ होला हौ यहाँनिर, लास्टै छ त जङ्गल पनि। म चाहिँ यहाँबाट खासमा यहाँबाट भित्र छिर्छु, जङ्गलबाट जङ्गल जङ्गल छिर्छु भन्ने सोचेको थिएँ, तर घना जङ्गल होइन, बाटै भेट्न सकिएन होइन। अनि जङ्गलको छेउछेउ अनि घुम्दै फिर्दै रुम्जाटार भने जस्तै फेरि म चाहिँ यहाँनिर आइपुगेको छु समुद्रकै छेउमा। तपाईँहरूलाई देखाइदिन्छु। म अब यहाँ समुद्रकै छेउमा गइसकेँ। यता समुद्र छ, छाल हानिरहेको छ समुद्रले। अब यतापट्टि जानु पऱ्यो, कस्तो रहेछ होइन। म जान्छु है त, म परसम्म पुग्छु, समुद्रले भिजाउँछ होला। फोन झर्ने सम्भावना पनि त्यहाँको देखिरहेको छु कि समुद्रको पानीबाट जोगिँदाखेरि। तर यहाँबाट यता त मरिगए पनि जान सक्दैन साथीहरूलाई। हेर्नुहोस् है, यस्तो छाल दिइरहेको छ नि, ल ल ल ल ल ल ल ल, हेर्नुहोस् त, जोगिने ओइ तरिकालाई उल्ला उल्ला बगाउँछ। उस्तो गर्ने भने त यो छालले धकेल्छ, तान्छ। ए अब त्यहाँ फेरि पानी पनि आउने हो कि भन्ने पनि लक्षण देखाइरहेछ। अनि यहाँनिर तपाईँहरूलाई म एउटा देखाउँछु, हेर्नुहोस् है, यो गर्मीको कारणले है, अहिले भर्खरसम्म गर्मी थियो, भर्खर अब फेरि पानी पर्ने हो कि भन्ने लक्षण देखाइरहेछ। अनि त्यो पछाडि देख्नुभयो नि ब्याकग्राउन्डमा, त्यो चाहिँ घामकै कारणले चाहिँ नि यो ओइलाएर लजावती, हाम्रो नेपालको लजावती झार जस्तै लजाइरहेको रहेछ। ल हेर्नुहोस्, अब चाहिँ बादल देख्न थाल्यो है, अँध्यारिन थाल्यो है, अब पानी आउँछ। अनि झन्डै लडेको म चाहिँ अब खुट्टाभरि बालुवै बालुवा भयो। अब यो खोइ कहाँबाट निस्क्यो न? अब यो समुद्रको छेउछाउमा चाहिँ यसरी किन डुल्या रहेछ भन्ने कुरा त तपाईँले भिडियो हेरेर चाहिँ अहिलेसम्म त अनुमान लगाउन सक्नु भएन होला। अब मैले भनिसकेको थिएँ म किन चाहिँ यसरी घुमिरहेको छु यस्तो दिउँसोको घाममा समुद्रको छेउछेउ भनेर, होइन? र अब भने तपाईँहरूको जिज्ञासा यहाँनिर मेटाइदिन्छु म, कसैलाई नभन्नुहोस् है फेरि यो कुरा। खासमा म यहाँनिर समुद्रको छेउमा चाहिँ सानो सानो के शङ्ख क्या, सानो सानो यत्रो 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 शङ्खहरू चाहिँ भेटिन्थ्यो। अनि अस्ति नै पनि एकपल्ट गएर यत्रो यत्रो चार पाँचवटा चाहिँ सङ्कलन गरेको थियो मैले। आज पनि त्यो भेटिहालिन्छ कि भनेर आइपुगेको थिएँ, भेट्न सकिएन। तर अर्को साइडमा जान्छु, भेट्छु म, तपाईँहरूलाई देखाउने छु कस्तो हुने रहेछ भनेर। माया गर्दै जानु होला, जोडेर जानु होला है त। टनटडान गर्मी, आहा।